यहाँमा त सरकारी क्याम्पसबाट कतिजना हुनुहुन्छ? मैले सोचेको थिएँ हात यसरी उठ्दैन, हात यसरी उठ्छ। किनभने सरकारी क्याम्पसमा जिन्दाबाद मुर्दाबाद भन्दा भन्दै हाम्रो हात यस्तै स्टिल हुन्छ। म सरकारी क्याम्पस पढाए विद्यार्थी हुँ। सरकारी क्याम्पस मान्छेहरूले भन्छन् नराम्रो, घटिया, खराब। होइन, 4 वर्षको फुल इन्टरटेनमेन्ट प्याकेज हो सरकारी क्याम्पस। सरकारी क्याम्पसमा पढ्नका लागि कक्षा कोठामा छिर्नु पर्दैन, टोयलेट गयो हुन्छ। टोयलेटका भित्ता भित्तामा छन् ज्ञान, विज्ञान, साहित्य, दर्शन सबको, अन्तरिक्षको पनि ज्ञान छ। को चन्द्रमामा पुग्यो, को मङ्गलमा जाँदैछ, सब त्यहाँ लेखेको हुन्छ। मेरो एउटा साथीको त त्यही भित्तामा लेखेको नम्बरको केटीसँग लभ परिसक्यो। त्यो हो सरकारी क्याम्पस। सरकारी प्राइभेट क्याम्पस जानलाई 12 कक्षा पढ, त्यसपछि इन्ट्रान्स they, किताब सिताब बोक जा, केही गर्नु पर्दैन सरकारी क्याम्पसमा। एउटा कपी हाल्नुहोस् पछाडि, हिँड्नुहोस् सुई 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 हिँड्ने होइन, एउटा पोस्चर छ, हात फैलेकै हुनुपर्छ। किनभने त्यहाँ प्रत्येक मोडमा तपाईँसँग ह्यान्डसेक गर्नलाई एउटा न एउटा नेता बसेकै हुन्छ। तिनीहरू नेता होइनन्, तपस्वी हुन्। मेरो उमेरभन्दा ज्यादा उमेर उनीहरूले त्यही कलेजमा बिताएका छन् ताकि कुनै मन्त्रालयमा जान सकियोस्। रिसर्चर हुन् तिनीहरू। हुन पनि आजकल मन्त्रालयको बाँडफाँड त्यही किसिमको छ। कलेज क्याम्पस पढ्दाखेरि जसले धेरै टायर चलायो त्यो आपूर्ति मन्त्री, केटी जिस्काउन जो माहिर हुन्छ त्यो महिला तथा समाज कल्याण, लाइब्रेरी कसले धेरै जलाएको छ भन्ने हिसाब गरेर शिक्षा मन्त्री नियुक्ति हुन्छ आजकल। त्यही नेताहरूको भिडमा पनि एउटा यस्तो नेता हुन्छ जो क्याम्पसमा कहिले पनि हुँदैन, क्याम्पस बाहिरको चिया पसलमा हुन्छ र गफ हानिरहेको हुन्छ। दुधको छाली उडाउनेदेखि फलानाको साली उडाउनेसम्म गफ हानिरहेको जो हुन्छ नि, नचाहिने गफ, त्यो सिधै प्रधानमन्त्री हुन्छ। र यो प्रधानमन्त्री क्याटेगोरीमा भएको मान्छे कि झापाको हुन्छ कि स्याङ्जाको हुन्छ, नभए पनि यो दुइटा मध्येबाट कुनैबाट ट्युसन लिएको स्योर हो। सरकारी कलेजमा अब कुरा गरौँ केटीको। पहिले म प्राइभेट कलेज पढ्थेँ, अनुहार सरकारी जस्तै भए पनि बाउले प्राइभेट क्याम्पस हाल्दै थियो। प्राइभेट क्याम्पस पढ्दाखेरि सबै कुरामा वजन थियो, सुन्दरतामा पनि वजन, नाममा पनि वजन। एउटी राम्री केटी थिए, मैले गएर सोधेँ, hello my name is Dores Khatiwada, what's your name? त्यसले भन्छ एलिजा। अर्कोलाई गएर सोध्छु, what's your name? Divya. मजा आइरहेछ, वजन छ। त्यसपछि म सरकारी क्याम्पस आएँ। सरकारी क्याम्पस आएर राम्री राम्री जस्तै देखिने एउटी केटीलाई गएर मैले सोधेँ, what's your name? यसले पनि एलिजा भन्छ यार। अरे अनुहार हेर्दा लाग्दैछ तेरो नाम कि दुर्गा कि भवानी कि सरस्वती कि लक्ष्मी हुनुपर्ने, त एलिजा कसरी भइस्? तरिका हो। पछि थाहा पाएँ त्यो सरकारी क्याम्पस आएपछि नाम परिवर्तन गरेर चाहिँ, मेरो पनि खास बाउले राखिदिएको नाम चाहिँ डोर्नी दियो। प्राइभेट क्याम्पस आएपछि मैले डोरेस बनायो। अनि सरकारी कलेजको केटीहरूको नाममा मात्रै प्रब्लम हुँदैन, बोलाउने तरिकामा पनि प्रब्लम हुन्छ। सपोज एउटा केटीको नाम छ पवित्रा, ऊ गई प्राइभेट क्याम्पस, के हुन्छ? पब्बु हुन्छ, पप्स हुन्छ, पब्बु बेबी भन्छन् अझ बोकाहरूले त। सरकारी क्याम्पस आओस् त त्यो ए पवित्रै हुन्छ, दुर्गा नाम भएको केटी यो दुर्गै हुन्छ। उनीहरू यसरी बोलाउँछन् कि उनीहरू क्याम्पस आएका होइनन्, पानी परेर आइरहेछन् घैला बोकेर, घैला बोकेर। सरकारी क्याम्पसमा मैले गर्लफ्रेन्ड त बनाउनु पर्यो, त्यही एलिजालाई गएर सुरुमा एप्रोच गरेँ मैले, Eliza do you have a boyfriend? Private क्याम्पसमा कुनै केटीलाई यो क्वेसन सोध्नु, उसले यस अर नोमा जवाफ दिन्छ सिधै। सरकारी क्याम्पसमा मैले उसलाई सोधेँ, सिधै बिहेपछि ल मात्र भन्छ यार। म सोधिरहेको छु, ऊ गर्नेमा पुगिसकेँ, तरिका हो। त्यसपछि त त्यो उसको थेगो भइहाल्यो। एलिजा क्लास जाउँ न, बिहेपछि मात्र, चिया खान जाउँ न, बिहेपछि मात्र, लाइब्रेरी जाउँ न, बिहेपछि मात्र। अनि एक दिन मेरो पालो आयो, मसक्क मस्किँदै क्याट वाकमा आएँ, आएर भने डोरेस हेर न आज मैले पर्सै ल्याउन भुलेछु, तिमीसँग 200 रुपियाँ 2000 रुपियाँ छ। यसो हेरेँ, अब दाइको पालो थियो, मैले पनि भने हेर मसँग 2000 होइन 4000 रुपियाँ छ, तर बिहेपछि मात्र ल। अनि सरकारी क्याम्पस जानुभन्दा अगाडि मलाई दाइहरूले भनेको थियो केटीहरू जम्मा पार्नलाई सबैभन्दा सजिलो उपाय हो नोट। यो होइन, यो वाला। त्यही भएर म सेकेन्ड इयर पुग्दा पुग्दै मैले थर्ड इयरको सबै नोटहरू जम्मा गरिसकेको थिएँ। अनि मैले फेरि त्यही एलिजालाई भने एक दिन, एलिजा सुन न, तिमी मेरो घर आऊ न, नोटहरू राखेको छु। तिमीले मलाई त्यस्तो खालको केटी सोचेको, अर्का अर्काको घर जाने? अरे यो के तरिका थियो फेरि, केटीहरूको त्यस्तो हुन्छ कुरा। अनि सरकारी क्याम्पस अहिले नेपालले क्रिकेट फुटबलमा एकदमै धेरै प्रगति गरिरहेको छ, यसको श्रेय सबै सरकारी क्याम्पसलाई जान्छ। सरकारी क्याम्पसमा दुई चिज फेमस छ, एउटा स्टोन, अर्को स्टोनर। स्टोनर पनि दुई किसिमका हुन्छन्, एउटा वाला स्टोनर, अर्को यो वाला स्टोनर। म यो क्याटेगोरीको स्टोनर हो। ढुङ्गा हानाइको म लेजेन्ड हो काठमाडौँको। कुन पावरले हान्दा ढुङ्गा कहाँ पुग्छ भन्ने राम्रो नलेज छ मसँग। मलाई यो म पढ्ने क्याम्पसमा मात्रै होइन, अरू क्याम्पसमा पनि मेरो माग छ। मैले एसिस्टेन्टहरू पनि पठाउने गरेको छु। अस्ति नै 2-3 महिना अगाडि एउटा बानेश्वरमा पुरै लेग स्पिन हानिरहेको थियो नि, त्यो मेरो विद्यार्थी हो, मैले सिकाएको त्यसलाई। अनि यही ढुङ्गा हान्ने क्रममा क्रिकेटमा एकदम राम्रो प्रगति भइरहेछ। हाम्रो क्याम्पस बाहिर सधैँ नारा जुलुस भइरहेको हुन्छ। ढुङ्गा हान्दाखेरि जसले बिस्तारै हान्छ नि, क्याम्पस चिपको ढोकामा मात्र लाग्ने गरी त्यो स्पिन बलर हुन्छ सन्दीप लामिछाने। जसले पुलिसलाई पुग्ने गरी हान्छ नि, त्यो सिधै सोमपाल कामी हो, फास्ट बलर। पुलिसले हान्न आँटेको अश्रु ग्यास खोसेर पुलिसलाई नै ढुङ्गा हान्ने चाहिँ फिल्डर हुन्छ फेरि खतरा। म त भन्छु अहिले नेपालको माथिल्लो क्रमका ब्याट्सम्यानहरू बाँझोपन र तल्लो क्रमका ब्याट्सम्यानहरू शीघ्र पतनले बिग्रिरहेछन्। क्रिकेटमा पनि पुलिसलाई राखिदिउँ, दिनदिनै हाम्रो कलेज अगाडि प्र्याक्टिस भइरहेको हुन्छ उनीहरूको। खेलकुदमा प्रगति गर्छ नि, सरकारी क्याम्पसले गराउँछ, प्राइभेटले गराउँदैन। आर्मी पुलिसले फुटबलमा प्रगति गर्नु कारणै हामी हो, बिहान बिहान आएर पुरै प्र्याक्टिस दिइरहेको हुन्छन्। अनि ढुङ्गा हराएको एउटा फाल्टै रेट छ काठमाडौँमा, काठमाडौँमा चलिरहेको रेट भन्छु म। तपाईँ ढुङ्गा हान्नुहोस्, क्याम्पस चिपको कोठाको झ्यालमा लाग्यो 500, टेबलमा लाग्यो 1000, फुट्यो टेबल फुट्यो 2000, क्याम्पस चिपको झुक्केर टाउकोमा लाग्यो 10,000, कहीँ जाँदैन। कसले भन्छ बेरोजगारी छ भनेर? बेरोजगारी छ छैन, प्राइभेट क्याम्पस गएर हुन्छ। गद्दारहरू प्राइभेट क्याम्पसमा साँच्चै गद्दार हुन्छ, 4 वर्ष पढ्छन् छोडिदिन्छन्। राष्ट्रप्रेम हामीबाट सिक्नुपर्छ। हामी 15-20 वर्षदेखि एउटै क्याम्पसमा बसिरहेको हुन्छौँ, अझै एउटै क्लासमा। म अहिले ब्याचलर 7th इयरमा छु। मैले किनेको नोटको पैसाले त्यो फोटोकपी पसलेले 3-4 वटा घर ठडाइसक्यो काठमाडौँमा, तर म ब्याचलर 7th इयरमै छु। पढाइ त्यही हो, हामीलाई रुटिन पनि त्यही फोटोकपी पसले बाला दाइले ए भाइ आऊ तिम्रो रुटिन आयो भनेपछि मात्रै थाहा हुन्छ, नत्र त वर्षभरि त्यही ढुङ्गा हान्ने केटी जिस्क्याउने हो। के थियो, फर्स्ट इयरमा 1 तारा लाग्यो, सेकेन्ड इयरमा 2 तारा। यहाँ होइन ब्रदर, मार्कसिटमा। केटाहरूले त नामै बिर्से यार, आधीले असही भन्छन् आधीले सही। अब सोचेँ भएन, पढेर केही हुँदैन, हिरो बन्छु सोचेँ, फेसले दिएन। आर्मी पुलिस हुन ज्यानले। अब दुनियाँमा तपाईँलाई कसैले राम्रो सजेसन दिन सक्छ भने त्यो बाउ हो, because बाउ is always right. त्यसपछि गएँ म बाउसित सल्लाह गर्नलाई। घरमा एउटा सर्वदलीय बैठकै बस्यो, आमा राजनीति गर्छिन्। बाउको एकल निर्णयमा निर्णय भयो, छोरो अब लोकसेवा पढ्छ। मेरो घर खोटाङ, खोटाङ र स्याङ्जाको एउटा फाल्टै किसिमको रिलेसन छ। स्याङ्जामा जसरी एक घरमा एक अधिकृत हुन्छ नि, त्यसरी नै खोटाङमा एक घरमा एउटा सुब्बा अथवा खरदार हुन्छ। यो प्रधानमन्त्रीले ल्याएको एक जिल्ला एक उत्पादनभन्दा धेरै अगाडि यो नियमहरू आइसकेको थियो। हुन पनि मेरो स्कुलिङ पनि त्यही तरिकाको भयो। सरकारी स्कुलमा साथीहरू मुमिन टोम एन्ड जेरी हेर्दाखेरि म कान्तिपुर समाचार हेरेर आउँथेँ, त्यो पनि टिपोट गर्दै, लोकसेवामा सोधिहाल्छ कि भनेर। यो टिप्ने मानिले यस्तो दिमाग खराब गरेछ कि अस्ति कोटेश्वरमा गाली टिपेछु। त्यसमा चाहिँ बाउ पऱ्यो सरकारी जागिरे, सरकारको तिलक, सबै बाउलाई हुन्छ छोरो म जस्तै होस् भनेर। मेरो बाउलाई छैन, त्यो फरक कुरा हो। अनि स्कुलिङ पनि त्यही भयो सरकारी स्कुलमा। अस्ति 2-3 महिना अगाडि एउटा मन्त्रीको भिडियो आएको थियो, इङ्ग्लिस बोलेको, धेरैजना हाँसे होला, म हाँसिनँ, किनभने मलाई थाहा छ सरकारी स्कुल पढ्नेको इङ्ग्लिस INGLISH नै हुन्छ।
त्यसपछि अब लोकसेवा पढ्नु पर्यो। आएँ काठमाडौँ। काठमाडौँमा मेडिकल हलभन्दा धेरै लोकसेवाका इन्स्टिच्युटहरू छन्। बोर्डमा भारी भारी नाम राखेर म जस्ता बेरोजगारलाई 20-20 हजारमा अधिकृत बन्ने सपना बेचिरहेछन्। यो कोरियन भाषा भनेर मैथिली भाषा पढाए जस्तो। गएँ इन्स्टिच्युट, भए साथीहरू धेरै, राजविराजका राजपुतदेखि प्युठानका पुन सबै साथी भयो मेरा। तर उनीहरूलाई बालै थिएन, किनभने उनीहरूसँग के थियो? कोटा। अब आफू पऱ्यो बाहुनको छोरो, मैले कोटा पाउने झुक्किएर भनेको त्यही बिहे गर्दा ससुराली देवकोटा सापकोटा पऱ्यो भने मात्रै हो। बिहेको कुरा आयो। मेरो एउटा सानो सपना छ, मेरो चिटिक्क परेको एउटा घर होस्, बारदलीमा बसेर बत्ती काट्दै गरेकी मेरी आमा हुन्, तर मेरो छोरोलाई साइकल सिकाइरहेको बा हुन्, राम्री श्रीमतीसँग कुममा कुम जोडेर पत्रिका पढ्दै चिया खान पाइयोस्। यसको लागि सबैभन्दा सुरुमा चाहियो के? राम्री बुढी। अब यो बिहेको पनि एउटा फाल्टै किसिमको चलिरहेछ नेपालमा। पहिले के चाहिन्थ्यो बिहे गर्नलाई? कुल घरान कस्तो, बाउ के गर्छन्, आमा के गर्छन्, कति पढेको केटो। आजकल चाहिँदैन। आजकल केवल चाहिन्छ दुई चिज, कि लोकसेवा कि पिआर। पिआर मेरो सपनाभन्दा बाहिरको कुरा हो। मेरो इङ्ग्लिस अब म कुरा गर्दिनँ। राम्री केटी पाउनेको लागि भए पनि पढ्नु पऱ्यो लोकसेवा। पढेँ, लोकसेवा पढेँ, सामान्य ज्ञान भन्दै असामान्य ज्ञान घोके, दुनियाँ दिमाना सब घोके। बाउसँग फी पनि मागेको मागै थिएँ, कटेन। फर्स्ट पेपर कट्यो, सेकेन्ड पेपर कट्यो, थर्ड पेपर कटेन। अब बाउमा आस पलायो, केही न केही त पास गर्यो। तपाईँको बाउ जतिसुकै निराशावादी किन नहुन्, छोरोले एकचोटि मुखबाट लोकसेवा भनेपछि बाउ जति आशावादी दुनियाँमा कोही हुँदैन। दोस्रोचोटि खुसी भएर दिए बाउले पैसा, गएँ फेरि लोकसेवा पढ्न, फेरि फर्स्ट पेपर कट्यो, सेकेन्ड पेपर कट्यो, थर्ड पेपर कटेन। तेस्रोचोटि पैसा माग्न गएँ, तेस्रोचोटि पैसा माग्न गएँ, बाबा फी चाहिएको थियो त्यो लोकसेवा पढ्नलाई, पढेर के गर्छस्, कटाउने होइनस् भने बाउले, मेरोभन्दा नराम्रो मुख बनाएर। मैले भने बाबा फर्स्ट पेपर सेकेन्ड पेपर त कटिरहेछ नि, थर्ड पेपरमा अड्किरहेको छु। त्यसपछि बाउले भने हेर बाबु, पादेर प्रेसर रिलिफ कहिले पनि हुँदैन, प्रेसर रिलिफ हुनलाई आउनै पर्छ। अब इगोको कुरा थियो, घोके ती चिजहरू फेरि घोके, लास्टमा के गर्नलाई? खरदार भएर एउटा ढड्डामा नाम लेख्नलाई। अब इङ्ग्लिसमा दिन्छ है दाइले line, basically it's like you have all the theoretical knowledge of pani jahaz but you raft on Bhaktapur's flood. अनि पढेँ। यो लोग्ने मान्छेलाई जति गाह्रो छ नि सरकारी जागिर खानलाई, केटी मान्छेलाई त्यति नै सजिलो छ। एउटा बाहुनको छोरो जब 4 वर्ष 5 वर्षदेखि पढ्छ पढ्छ पढ्छ, ऊ अधिकृतको सपना लिएर आएको मान्छे खरदारको एक्जाम दिएर खरदार बल्ल बल्ल पास गर्छ, उसको एक धरको सिन्दुर र एउटा पोते लगाएको भरमा त्यो खरदार नि भई। सुब्बासँग सात फेरा आगामा गएपछि सुब्बिनी साहब नमस्कार, तरिका हो। मेहनत चाहिएन, मेहनतै छैन। अनि म बाहुनको छोरो, मैले झुक्केर जागिर खाइहालेँ भने पनि यी दलित जनजाति पिछडिएका वर्गले काठाले जागिर खोजेर खायो भनिदिन्छन्। त्यही भएर आजकल खाना खाँदा पनि एक भाग आफूलाई, एक भाग यो दलित जनजाति पिछडिएको वर्गलाई छुट्याइदिएर खाने गरेको छु मैले। त्यही हो लोकसेवा। अहिले लोकसेवा भन्दा पनि लोकसेवा भइरहेको छ। यो लोकको सेवा भन्दा पनि कि पेटको सेवा कि गोजीको सेवा भइरहेछ। तर नेपालमा एउटा बेरोजगारलाई आफ्नो बेरोजगारी 3-4 वर्ष अरू लम्ब्याउनु छ भने लोकसेवाभन्दा राम्रो उपाय केही पनि होइन। Thank you. My name is Doresh Khatyal and that's my time.